एमालेको अध्यक्ष को बन्दैछ, केपी ओली कि ईश्वर पोखरेल?
नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली हो, उहाँको विकल्प छैन। एमालेको मात्र होइन, यो मुलुकको रक्षा गर्नको लागि अहिले
ईश्वर पोखरेलले म पनि अध्यक्ष बन्छु भनेर उम्मेदवार दिइसकेको अवस्था छ।
उठ्न पाइन्छ। ईश्वर पोखरेलजीले उठ्न पाउनुहुन्छ, तर उहाँ चाहिँ धेरै धेरै मतले हार्नुहुन्छ।
ईश्वर पोखरेललाई विद्या भण्डारीको साथ छ भनेर खबर आइरहेछ।
होइन, विद्या भण्डारीको साथ होस् कि जोसुकैको साथ होस् त्यो कुरो मलाई थाहा भएन। अहिले देश एमालेका सबै नेता कार्यकर्ताहरू केपी शर्मा ओलीलाई अध्यक्ष बनाउनुपर्छ भनेर लागिरहेको देखेको छु।
अझै केपी ओलीलाई अध्यक्ष बनाउने हो तपाईँहरू?
अझै होइन, केपी शर्मा ओलीलाई अझै दुईचोटि कम्तीमा अध्यक्ष बनाउनुपर्छ।
देशमा यत्रो विध्वंस मच्यो, केपी ओलीको घमण्डको कारण भनिरहेछन्।
केपी ओलीको घमण्डको कारणले होइन, केपी शर्मा ओली यो देशमा नभएको भए, प्रधानमन्त्री नभएको भए,
सिंहदरबार जल्यो, संसद भवन जल्यो, जेनजी युवाहरूको गोली हानेर हत्या भयो।
मेरो कुरो सुन्नु, केपी शर्मा ओली नै प्रधानमन्त्री नभएको भए यो मुलुकलाई विदेशीले लगिसक्थे। नेपाल कुनै पनि एउटा देशको विदेशीको प्रान्त भइसक्थ्यो। त्यस कारणले यो केपी शर्मा ओलीको कारणले मुलुकको रक्षा भएको हो। र जसले सिंहदरबार जलाएको छ, संसद जलाएका छन्, ती नेपालीहरू होइनन्। नेपाललाई
जेनजीको हत्या गर्ने को हो भन्नुहोस् त? गोली हानेर हत्या गर्ने आदेश दिने को हो?
जेनजीको हत्या गर्ने जसले सिंहदरबार जलायो, संसद जलायो, जसले जेनजी युवाहरूलाई उचालो, होइन, ब्ल्याकमेल गरो,
केपी ओली प्रधानमन्त्री, केपी ओलीले जिम्मा लिनु पर्दैन भन्ने प्रश्न उठेको छ क्या।
यसको जिम्मा जसले सिंहदरबार जलाउने बालेनले लिनुपर्छ। जसले जेनजी युवाहरूलाई उचालो र त्यसपछि ऊ के गर्यो, भागो, बालेन लुकेको अवस्था छ।
केपी ओली प्रधानमन्त्री थिए, एमाले सरकारमा थियो,
म भन्दैछु यो युवाहरूको हत्या जुन भएको छ त्यो दोषीहरू अपराधीहरूलाई कानुनको कटघरामा उभ्याउनुपर्छ, होइन? किनभने हनहर युवाहरू, बालबालिकाहरू यो मुलुकका हाम्रा छोराछोरीहरूलाई चाहिँ मारिएको अवस्था छ। र यो अवस्थाको मुख्य कारण मैले भने जसले सिंहदरबार जलाउँछु भन्यो र सिंहदरबार जलाए, संसद जलाए, भाटभटेनी जलाउने अपराधीहरू हुन्, विदेशीका गोटीहरू हुन्, विदेशीका दलालहरूले।
अनि युवाहरूको हत्या भएको छ, केपी ओलीमाथि अनुसन्धान हुनुपर्छ भन्ने आवाज उठेको छ,
यसको मुख्य मैले भने यो युवाहरूको हत्या हुनुमा मुख्य भूमिका बालेनको देखिएको छ, रवि लामिछानेको देखिएको अवस्था छ, लगायतहरूको छ, सुदन गुरुङहरू जस्ता जसले यो आन्दोलनलाई हाइजेक गरे।
अनि आयोग गठन भएको छ, केपी ओलीमाथि अनुसन्धान हुनुपर्छ भन्ने कुरो उठेको छ।
त्यो आयोगलाई हामी मान्दैनौँ, त्यो कार्की आयोगलाई त्यो कानुनभन्दा विपरीत हो, त्यो विवादित व्यक्ति हो, होइन, हिजोको शाही आयोग जस्तै हो।
किन तपाईँ कानुन नमान्ने हो?
त्यस कारणले त्यो अनावश्यक आयोगलाई हामी मान्दैनौँ र त्यो कार्की आयोगले केपी शर्मा ओलीको बयान लिने तागत हिम्मत छैन। र जसले मुलुकको रक्षा गर्नको लागि केपी शर्मा ओलीले काम गरेका छन्, मुलुकलाई समृद्ध नेपाल र सुखी नेपाली बनाउने उहाँ परिकल्पनाकार केपी शर्मा ओली हुन्। र म
केपी ओलीलाई भोलि अनुसन्धानको लागि बोलाइयो भने के गर्ने तपाईँहरू?
किन केपी शर्मा ओलीलाई अनुसन्धान? केपी ओलीले के गोली हान्न लगाएको हो? ड्याङ ड्याङ केपी ओलीले गोली हानेर बालबालिकाहरूलाई, युवाहरूलाई मारेको हो? त्यस कारणले जसले मुलुकलाई चाहिँ अपराध गरेको छ, मुलुकलाई जलाएर खरानी बनाएका छन्, यिनीहरू बीच अनुसन्धान हुनुपर्छ, बालेनलाई अनुसन्धान गर्नुपर्छ।
तर
यो विषयमा
यति बेला एमालेको विरोध भइरहेछ, देख्नुहुन्छ नि तपाईँ, चर्को विरोध भइरहेछ, एमाले निषेध भएको छ बेला बेला। हेर्नुहोस् त, महेश बस्नेतमाथि रातो मसी प्रहार भयो, धनगढीमा महेश बस्नेत विरुद्ध नारा चल्यो।
एमालेको विरोध भएको छैन, एमाले शक्तिशाली भएर उदाएको अवस्था छ। यो देशको पार्टी भनेको एउटा एमाले रहेछ, काङ्ग्रेस सुतेको अवस्था छ, माओवादी त अब डिजाइनकारै भयो यो, होइन?
एमाले अराजकता मचायो भन्ने आरोप छ के?
तपाईँले अघि भन्नुभयो यो विध्वंसको जिम्मा प्रचण्डले लिनुपर्छ, बालेनले।
एमाले अराजकता मचाइरहेछ भन्ने आरोप छ,
एमाले अराजक मच्याउनेहरूलाई चाहिँ एमाले डन्डा लगाइरहेको अवस्था छ। एमाले गुन्डाहरू छन् नि यो देशका अपराधीहरू, गुन्डाहरूलाई तह लगाउने नायकको रूपमा आएको छ।
जेनजीको हात भाँच्यो भन्ने आरोप छ एमाले।
एमाले होइन, जो अर्काको कार्यक्रममा विध्वंस गर्न आउँछ, परिचालितहरू, विदेशीका दलालहरू, तिनीहरूको हात मात्र होइन नि, खुट्टा पनि भाँच्नुपर्छ।
देशमा कानुन छ होइन, तपाईँ प्रहरीसँग जान सक्नुहुन्छ,
कानुन प्रहरी त अहिले निरै छ। प्रहरीलाई चाहिँ अहिलेको सरकारले हिजो जुन प्रहरीको चाहिँ हतियारहरू चाहिँ लुटेको अवस्था छ हिजो, होइन? त्यस कारणले प्रहरी प्रशासनलाई चाहिँ बलियो बनाउनको लागि उनीहरूको
तर किन भन्नुहोस् त एमाले माथि नै विरोध गरिरहेछन् जनताले होइन, मासु भातमा बिक्यो भनिरहेछन् तपाईँहरूलाई त।
तपाईँ नि यो क्वेसन, मेरो कुरोको क्वेसनको उत्तरै पुरै सुन्न दिनु न। मनोबल बढाउनु एमाले लागेको छ। अहिले यो देशमा महेश बस्नेत चाहिँ यो देशका अपराधीहरूलाई, गुन्डाहरूलाई तलाउने नायक हिरोको रूपमा उदय भएका छन्।
जेनजीले आतङ्ककारी भन्दै हिँडिरहेछन् महेश बस्नेत।
जेनजीको नाममा रासपा, माओवादी, राजावादीका लठैतहरू एमालेको कार्यक्रम बिथाल्न आइरहेका छन्। त्यस्ता आतङ्ककारीहरू हुन्, ती अपराधीहरू हुन्।
एमालेलाई तह लाउन खोज्ने गुन्डाहरूलाई एमाले हिरोको रूपमा, नायकको रूपमा तह लगाइरहेको छ। र मैले भन्न खोजेको कुरो के हो भने यो मुलुकको भाग्य भविष्य निर्माण गर्नको लागि, यो जुन किसिमको संविधानको रक्षा गर्नको लागि र मुलुकको रक्षा गर्न नेकपा एमाले सडकमा आइसकेको छ। नेकपा एमाले बाघ भएर आइसकेको छ।
एमालेलाई बाह्रमा निषेध गर्यो, हेर्नुहोस् त, बाह्रमा निषेध गर्यो नि महेश बस्नेतलाई, होइन?
यो एमालेलाई गरिएको होइन, घुसपेट भएर सरकारको मिलेमतोमा, यो सरकार पनि भारतको अथवा अमेरिकाको अथवा विदेशीको दलाल हो, डिजाइनमा बनेको हो, यो जनमत नभएको सरकार हो। अहिलेकी प्रधानमन्त्रीको हैसियत एउटा वार्डको महिला सदस्य जित्दिनन्, गृहमन्त्रीले वार्ड सदस्य जित्दैन, यिनीहरूको कुनै जनमत छैन। यो सरकारको चाहिँ राजीनामा हामीले मागिरहेका छौँ। यो सरकारको प्रधानमन्त्रीले राजीनामा दिएनन् भने हामी सडकबाट यिनलाई चाहिँ आन्दोलन मार्फत अथवा त्यो सिंहदरबारको कुर्सीबाट घिसारेर सडकमा ल्याउने तागत नेकपा एमालेमा छ। र नेकपा एमाले यो मुलुकको संविधानको रक्षा गर्ने, मुलुकको रक्षा गर्न हिँडिरहेको पार्टी यो चाहिँ जुन राष्ट्रवादी पार्टी हो नेकपा एमाले, यसका अध्यक्ष केपी
एमाले बारम्बार भन्छ चुनावमा जान्न भन्छ, फेरि दल दर्ता गराएको छ होइन, संसद पुनर्स्थापना पनि भन्छ। एमाले खोजेको के हो भन्ने प्रश्न।
एमाले खोजेको निर्वाचनै हो, तर त्यो निर्वाचन स्वस्थ हुनु पर्यो, भयरहित हुनु पर्यो। र अहिलेको सरकारले निर्वाचन गर्न सक्दैन र गर्ने वातावरण बनाइरहेको छैन। यो सरकार आफै निर्वाचन गर्ने दाउमा छैन, किनभने निर्वाचन नहुनेको मुख्य कुरो नेकपा एमालेको अध्यक्षलाई, नेतालाई स्थान हद काठमाडौँ उपत्यका छोड्न नदिएर निर्वाचन हुन्छ। लुटेका हजारौँ पुलिसका, प्रहरीका, सुरक्षाकर्मीका हतियारहरूलाई सरकारले बरामद नगरी निर्वाचन हुन्छ। रवि लामिछाने निस्केपछि रवि लामिछानेको कारणले 12,000 भन्दा बढी कैदीहरू, अपराधीहरू के छन् भन्दा अहिले पनि हिँडिरहेका अवस्था छन्।
होइन, रवि लामिछानेलाई त अनुसन्धानको लागि बोलाइयो नि त, रवि लामिछानेले त बयान दिए होइन, अब केपी ओलीको पालो भनिरहेछन्।
एउटा कुरो नि मैले अघि तपाईँलाई भनेको छु, केपी शर्मा यो मुलुकको बाघ हो, यो संविधानको रक्षा कवच हो, यो देश बचाउने रक्षा कवचको रूपमा केपी शर्मा ओली उदाएका छन्। केपी शर्मा ओलीलाई बयान लिन त के छुन पनि कसैले सक्दैन। नेकपा एमालेका नेता कार्यकर्ताहरू यो अहिलेको भारतीय अथवा विदेशीको गुलाम सरकारले, यो मैले अघि भने, यो कार्की आयोगलाई नेकपा एमाले मान्दैन। जसले सिंहदरबार जलाएको छ, जसले त्यत्रा युवाहरूलाई चाहिँ हत्या गराएको छ, जसले यो भनौँ न विदेशीको गट्टी भएर चाहिँ मुलुकलाई चाहिँ खरानी बनाएको छ, मुलुकलाई भस्म बनाएका छन्, तिनीहरूलाई यो सरकारले तुरुन्तै कारवाही गरोस्, कानुनको कठघरामा उभ्याओस्, जसले मुलुकको रक्षा गर्ने। त्यस
अनि केपी ओलीको विरोध त एमाले भित्रै भइरहेछन्, योगेश भट्टराईले विरोध गरिरहेछन्, सुरेन्द्र भण्डारीले गरिरहेछन्।
होइन। अब यस्तो छ, यो एमालेका नाममा बसेका रोगहरू छन्, कोही शरीर एमालेमा छ, तिनीहरूको मन चाहिँ प्रचण्ड माधवसँग छन्। जुन थालमा खायो त्यही ठाउँमा थुक्नेहरू, जुन रुखको हाँगामा बसो त्यही हाँगामा टेक्नेहरूको लागि हाम्रो भनाइ केही छैन। तर वास्तविक एमालेहरू जसको शरीर मन दुवै एमालेमा छन्, ती एमालेका कार्यकर्ताहरू केपी शर्मा ओलीलाई अत्याधिक मतले अध्यक्ष।
अनि धरहरा मैले बनाएको भन्ने केपी ओलीले गोली हान्ने आदेश मैले दिएको भन्न नपर्ने भनिरहेछन्।
तपाईँ केटाकेटी हो कि अघिदेखि एउटै क्वेसन गरिराख्नु भएको छ। गृहमन्त्रीले आदेश दिएको छैन, प्रधानमन्त्रीले आदेश दिएको छैन, त्यस बेलाका आइजिपीले भनिसक्नुभयो केपी शर्मा ओलीले आदेश दिएको होइन, प्रहरीले आदेश दिन्छ, त्यसको पनि निश्चित नियम हुन्छ। प्रधानमन्त्रीले काहीँ भनिसक्नु भएको छ केपी शर्मा ओलीले, तत्कालीन प्रधानमन्त्रीले मैले आदेश दिएको कुनै प्रमाण भेट्छ भने यो सरकारले ल्याओस्, कानुनको कठघरामा उभ्याउँछु, तर गोली हान्ने आदेश केपी शर्मा ओलीले दिएका छैनन्। त्यस कारणले राष्ट्रवादी नेता, यो मुलुकको भविष्य भाग्य विधाता केपी शर्मा ओली हुन्। त्यस कारणले यो
अनि तपाईँले अहिले यो सरकारलाई भनिरहनु भएको छ केपी ओलीको बयान लिने ताकत छ भनिरहनु भएको छ, हेलिकप्टर चढेर भाग्यो नि त केपी ओली, होइन र?
मैले अघि भने, जसले यो मुलुकलाई खरानी बनायो, मुलुकलाई जलायो, विदेशीका दलालहरू, एनजिओ आइएनजिओ कर्मीहरू, जसले मुलुकको माया छैन, यस्ता कुपात्रहरू अहिले मुलुकको राजनीतिमा आउन खोजेका छन्, सरकारको नेतृत्वमा छन्। त्यस कारणले यी विदेशीको डिजाइनमा भएको आन्दोलनमा केपी शर्मा ओलीलाई भगाइएको होइन, केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट हटाउनको लागि सबै यो सिंहदरबार जलाइएको रहेछ, संसद जलाइएको रहेछ। यो सङ्गठित ढङ्गले यो विदेशी डिजाइनका विदेशका हलीहरू, मैले भने बालेन परिचालित पात्र हो, ऊ विध्वंसकारी हो, आतङ्क
केपी ओली प्रधानमन्त्री, तर केपी ओलीले पनि पहिचान गर्नु पर्थ्यो नि देशमा के हुँदैछ, भोलि घटना घट्न सक्छ भने केपी ओलीले पहिचान गर्न सकेनन् भन्ने आरोप।
हो। एउटा कुरो नि, तपाईँ जसले चोरो, जसले मान्छे मारो अनि जो मान्छे मरेको छ तँलाई नि किन मारो भने जस्तो, जसले यो मुलुकमा अपराध गरेको छ, सिंहदरबार जलाएको छ, संसद जलाएको छ, पालिकाहरू जलाएको छ, पार्टी कार्यालयहरू जलाएको छ, मुलुकलाई चाहिँ विदेशीको किर्नास्थल बनाउन खोजिएको छ, यस्ता परिचालित पात्रहरू अब एउटा कोही मान्छे अपराधी तपाईँलाई ज्यान मार्न आयो भने तपाईँ के त्यो अपराधीसँग चाहिँ भिड्नुहुन्छ? ज्यान मारसँग भिड्नुहुन्छ? डाकासँग भिड्नुहुन्छ? त्यस कारणले केपी शर्मा ओलीलाई भगाइएको होइन, केपी शर्मा ओलीलाई जबरजस्ती अहिलेको सेना भनौँ न, सेनाले चाहिँ पनि मिलो महत्त्वमा यो चाहिँ के भएको छ, सिंहदरबार जलाएको छ।
सेनाले जोगायो होइन र केपी ओलीलाई?
सेना त यो विदेशीको दलाल रहेछ। हिजो मैले भनिरहेको छु हो, नेपाली सेनाले के गर्यो?
तपाईँले सेनामाथि यस्तो गम्भीर आरोप लाउनुभएको छ,
यो सेना किन पालेको? हिजो दरबार मेरो कुरो सुन्नु, दरबार हत्याकाण्ड हुँदा 5000 सुरक्षाकर्मीको घेरामा बसेका पूर्व त्यस बेलाका राजा अथवा राज परिवार वीरेन्द्रकोलाई सुरक्षा गर्न सकेन सेनाले, यो संविधानको रक्षा गर्न सकेन।
नेताहरूको ज्यान जोगायो, हेलिकप्टरमा भगाएर नेताको ज्यान जोगायो होइन,
सिंहदरबार जलाउँदा, यो मुलुकलाई भस्म बनाउँदा चाहिँ रमितै हेरो सेना। त्यस कारणले यो सेनाको विषयमा पुनर्संरचना हुनुपर्छ, सेनालाई अनुसन्धान गरिनुपर्छ। मैले भन्न खोजेको 5000 को सुरक्षाकर्मीमा बसेका राजालाई मार्दा त, हत्या गर्दा त 5000 सुरक्षाकर्मी पहिले भिड्नु पर्यो नि, उनीहरू केही नहुने र राजाको वीरेन्द्रको वंशनाश भयो। मैले भन्न खोजेको मुलुकलाई आपद विपद पर्दा त्यसको रक्षा गर्न नसक्ने केपी शर्मा ओलीले त सेनालाई होइन साथ नदिएको कारणले के भयो भन्दा त्यस बेला चाहिँ प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्ने, जबरजस्ती सेनाले के भन्नु भने तपाईँ प्रधानमन्त्री छोड्नुहोस्, राजीनामा दिनुहोस्, होइन भने हामी तपाईँलाई सुरक्षा दिन्न भन्ने तरिकाले, असभ्य तरिकाले केपी शर्मा ओलीलाई जबरजस्ती के गरिएको छ, बालुवाटारबाट चाहिँ सेनाले हेलिकप्टरमा लगेको छ। र मैले भन्न खोजेको केपी शर्मा ओलीले छोडेपछि पनि सिंहदरबार जलाइयो, संसद जलाइयो, अदालत जलाइयो, यत्र भाटभटेनीहरू जला।
सेनाले दमकल पठाएको भनेर भनिसक्यो नि होइन?
सेना त मैले भने रमितै हो, विदेशीको डिजाइन हो सेना। मुलुकमा जति जति घटनाहरू भएका छन् ठुल्ठुलो, त्यसको रक्षा गर्न नसक्ने सेनाको विषयमा अनुसन्धान गरिनुपर्छ। 23-24 गतेको घटनाको विषयमा अनुसन्धान गरिनुपर्छ। भदौ 23 गते जेनजीहरूको आन्दोलन 1 बजे सकिएको थियो, त्यहाँपछि घुसपैठ भएको छ, त्यसपछि सिंहदरबार जलाइएको छ, संसद भवन प्रवेश गरिएको छ, संसद जलाइएको छ। त्यस कारणले जुन किसिमले यो मुलुकलाई खरानी बनाएको विषयमा यो सरकारले अनुसन्धान गरियोस्। मुलुक जलाउनेहरूलाई, अपराध गर्नेहरूलाई, अपराधीहरूलाई, ज्यान माराहरूलाई यो सरकारले कानुनको कटघरामा उभ्याओस्।
सेनाले गोली चलाएको भए त थुप्रै जनताको ज्यान जान्थ्यो भन्ने कुरा आयो नि।
होइन, एउटा कुरो, सेनाले गोली के को लागि सेना पाल्नु? संसदमा चाहिँ खुल्याम आएर चाहिँ संसद जलाउनु कोही आउँछ अपराधीहरू, कोही सिंहदरबार जलाउनु आउँछ, खरबौँको सम्पत्ति चाहिँ नष्ट गर्न अपराधीहरू आउँछन्। मुलुक जलाउनेहरूलाई के सेनाले बचाउनु पर्छ भन्ने के छ? मुलुक विरुद्ध अपराध गर्नेहरूलाई जसले सिंहदरबार जलाएको छ त्यो नेपालीले जलाएको छैन। आफ्नो घरमा कसैले खरानी आफै लगाउँछ? र मैले भन्न खोजेको यो सेना के को लागि त? सिंहदरबारको रक्षा गर्न सक्दैन, सिंहदरबार जलाउँदा, संसद जलाउँदा त्यसको रक्षा गर्न सक्दैन, मुलुकको रक्षा गर्न सक्दैन, मुलुकका प्रधानमन्त्रीको मन्त्रीहरूको रक्षा गर्न सक्दैन। त्यसकारणले कसैले अपराध गर्छ र अपराधीहरूले अपराध गर्छन्, जलाउँछन्, सिंहदरबार जलाउनु आउँछ, संसद जलाउनु आउँछ र केही मान्छे मर्छन् भनेर सेना ब्याग हुन मिल्छ? सेनाको काम के हो? लु तपाईँ भन्नु न, यो मुलुकको त शान्ति सुरक्षा गर्ने, मुलुकलाई आपद विपद पर्दा सेना त बाहिर आउने हो नि त। त्यस कारणले यो कुरो सेनाले जुन भन्यो मान्छे मर्छन् भनेर म आइनँ भनेर, त्यत्रो सिंहदरबार जलाउने के नेपाली हुन्? संसद जलाउने नेपाली हुन्? अदालत जलाउने नेपाली हुन्? त्यस कारणले मैले भन्न खोजेको अपराधीहरूलाई चाहिँ के गरिएको छ? जेलबाट निकालिएको छ। ती अपराधीहरूले मान्छे मारिसके जेलबाट निस्केर, कसैले आमा मरे, कसैले को मारे, कसैले श्रीमती मारे। मैले भन्न खोजेको सेनाको काम चाहिँ के हो तपाईँ भन्नु त? नेपालको संविधानले सेनालाई के भनेको छ? यस्तै आपद विपदमा सेना त अगाडि बढ्ने हो नि त।
तपाईँको घरमा कोही मान्छे मार्न आउँछ, तपाईँको घर कोही जलाउन आउँछ भनेर ती जलाउने डाकाहरू, अपराधीहरू, लुसिफरहरू, शैतानहरू, विदेशीका दलालहरू चाहिँ मर्छन् भनेर के घर जलाउन दिनु? त्यसो भए त अब सिंहदरबारमा 5-10 जना गएर अहिलेको सिंहदरबारमा फेरि जलाउँदा भयो, संसद फेरि जलाउँदा भयो, मन्त्रालयहरू जलाउँदा भयो, मान्छे मर्छन् भनेर यस्ता अपराधीहरूलाई छोड्ने, डाकाहरूलाई छोड्ने, मुलुक विरुद्ध अपराध गर्नेहरूलाई छोड्ने, लु भन्नु न। त्यस कारणले
तपाईँ सेनामाथि यत्रो प्रश्न गरिरहनु भएको छ, केपी ओलीलाई जनताले लखट्यायो भने त्यही केपी ओली चाहिएको छ तपाईँहरूलाई? फेरि
कसरी केपी ओलीलाई जनताले लखट, केपी ओलीलाई सब के को जनता भनेको को जनता?
केपी ओली चाहिँदैन भनिरहेको छन् जनताले, होइन?
10-20 जना मान्छे जनता हुन्। जेनजीको नाममा भएका एमालेका कार्यक्रममा 50 जना मान्छे गएका छन्। 7वटा प्रदेशमा युवा सङ्घले चाहिँ कार्यक्रम गरेको छ, काहीँ 2 जना काहीँ 5 जना चाहिँ जेनजीका नाममा अन्य पार्टीका कार्यकर्ताहरू गएर त्यहाँ चाहिँ अराजक गतिविधि गरिरहेका छन्। देशमा नेकपा एमाले भएको छ, आधी जनता नेकपा एमाले भइसकेको अवस्था छ। यो मुलुकको भविष्य मात्र होइन, मुलुकको रक्षा गर्ने पार्टी भनेको नेकपा एमाले हो र त्यसका अध्यक्ष केपी शर्मा ओली हुन् भन्ने बुझिसके। त्यस कारणले तपाईँहरू जनता जनता भन्नुहुन्छ, जनता सबै एमालेमा छन्, सबै जेनजीहरू, ओरिजिनल जेनजीहरू एमालेमा आइसके।
भ्रष्टाचार बढ्यो भनेर जेनजीहरूले आन्दोलन गरे हो नि त, होइन? केपी ओली चाहिँदैन, शेरबहादुर देउवा चाहिँदैन, प्रचण्ड चाहिँदैन, यी बुढा भयो, अब युवाले नेतृत्व गर्नुपर्छ भनेर युवा सडकमा आएको होइन?
अनि जेनजीको अहिलेको लिडर 74 वर्षकी प्रधानमन्त्री चाहिँ युवा हुन्। 5 दिनमा प्रधानमन्त्री म भएँ भने सरकारले चाहे पनि भ्रष्टाचारको अन्त गर्छु भनेको त 2 महिना 3 महिना कट्न आँटिसक्यो त खोइ त। त्यस कारणले अहिलेका सरकारमा रहेका मन्त्री जति भ्रष्ट कोही छ, प्रधानमन्त्रीदेखि लिएर सुशीला कार्कीको अनुसन्धान गर्नु पर्यो। यो जेनजीलाई उकास्ने, मान्छे मार्न लगाउनु त सुशीला कार्की हुन् अहिलेकी प्रधानमन्त्री, उनलाई अनुसन्धान गर्नु पर्यो कि परेन सम्बन्धित निकायले? उनले त हेलिकप्टरबाट नेताहरू भाग्दाखेरि, प्रधानमन्त्रीहरू भाग्दाखेरि किन छोडेको किन छोडेको, मार्नु पर्दो मार्नु पर्दो भन्ने अभिव्यक्ति आइरहेछ। यो के हो? यो अभिव्यक्ति सुशीला कार्कीको अभिव्यक्तिको बारेमा किन यो सरकार अनुसन्धान गर्दैन यो सरकार? त्यस कारणले चोरलाई चाबी दिएको अवस्था छ। जो अपराधीहरू, लुसिफरहरू, मुलुक विरुद्ध अपराध गर्नेहरू, संसद जलाउनेहरू, सिंहदरबार जलाउनेहरूलाई अहिले के गरेको छ? सरकारको ताला चाबी दिएको छ। चोरलाई ताला चाबी दिएपछि रक्षा हुन्छ घरको, त्यो ठाउँको। त्यस कारणले मैले भन्न खोजेको यो घटनामा जो जेनजीको नाममा भएको विध्वंसमा अपराधीहरूको घुसपेट भएको छ, विदेशीको डिजाइनमा भएको छ, केपी शर्मा ओली राष्ट्रवादी भएको कारणले, चुचे नक्सा जारी गरेको कारणले, कालापानी लिपुलेख लिपियाधुरा चाहिँ नेपालको हो भनेर राजनीतिक नक्सामा कोइद गरेको कारणले हिजो संसदबाट त्यसलाई चाहिँ निशान छापसहित केपी शर्मा ओलीले प्रकाशित गरेको किताबमा निशान छाप लगाएर, त्यस कारणले केपी शर्मा ओलीले चाइनामा गएर भदौको 18-19 गते चाइनामा गएर उहाँले भन्नुभयो भूगोल जनसङ्ख्या के हुन्छ, धेरै थोरै हुन सक्छ, राष्ट्रियता भन्ने कुरो समान हुन्छ। त्यस कारणले त्यो लिपुलेखमा चाहिँ भारत र चाइनाले सहमति गरेर व्यापारिक केन्द्र बनाए, त्यसको उहाँले ठाडै विरोध गर्नुभयो, प्रतिकार गर्नुभयो। त्यो प्रतिकार, त्यो विरोध उहाँले भारतको असोज 30 गते उहाँ भनौँ न चाइनाबाट नेपाल आइसकेपछि फेरि हप्ता दिनपछि 30 गते भारतको भ्रमणमा जाँदै हुनुहुन्थ्यो। त्यो लिपुलेख हाम्रो हो, कालापानी हाम्रो हो। त्यो लिपुलेखमा एक पक्षीय ढङ्गले नेपालको जमिनमा, नेपालको भूमिमा भारत र चीनले जुन सहमति गरे नि व्यापारिक केन्द्र बनाउन, त्यसको उहाँले भारतमा पनि विरोध गर्नुहुन्थ्यो।
त्यो भएर केपी ओलीलाई
त्यो कारणले केपी शर्मा ओलीको सरकारलाई, प्रधानमन्त्रीलाई के गरियो, हटाइयो।
कि युवामाथि गोली हान्न आदेश दियो भनेर हटाइया हो।
मैले अघि भने केपी शर्मा ओलीले आदेश दिएको प्रमाण ल्याउनु त, तपाईँ ल्याउनु त। केपी शर्मा ओलीले नि, यहाँ सुन्नु,
त केपी ओलीलाई प्रधानमन्त्री हटाउने इच्छा थिएन, तर जब गोली हान्यो नि त्यसपछि केपी ओलीसँग रिसाएको जनता भनिरहेका छन्।
यो केपी शर्मा ओलीले गोली हानेको होइन, अघि मैले उत्तर दिइसकेँ। केपी शर्मा ओलीले त्यो युवाहरूलाई गोली हानेको काहीँ प्रमाण तपाईँले ल्याउनुहुन्छ भने नि, कसैले ल्याउँछ भने रामप्रसाद रिजाल आत्महत्या गर्न तयार छ, झुन्डिन तयार छ। त्यस कारणले केपी शर्मा ओली राष्ट्रवादी नेता हो, मुलुकको राष्ट्रपिता हो। केपी शर्मा ओली सडकमा आइसक्नु भएको छ, यो मुलुकको रक्षा गर्नु केपी शर्मा ओली आइसक्नु भएको छ, नेकपा एमाले आइसकेको छ। त्यस कारणले मैले जोड दिन खोजेको कारण केपी शर्मा ओलीलाई हटाएको मुख्य कुरो उहाँ राष्ट्रवादी भएको कारणले, विदेशीको दलाल केपी शर्मा ओली नभएको कारणले। त्यस कारणले अहिले नेपालको इतिहासमा तपाईँले हेर्नु हो भने केपी शर्मा ओली जतिको राष्ट्रवादी प्रधानमन्त्री जन्मेको छैन, फेरि जन्मिँदैन। उहाँको सबभन्दा कमजोर पक्ष भारतको उहाँ गुलाम हुनु भएन।
प्रचण्ड जस्तो उहाँ भारतको हली हुनु भएन केपी शर्मा ओली, बालेन जस्तो विदेशीको डिजाइन गोटी हुनु भएन, रवि जस्तो परिचालित हुनु भएन। त्यस कारणले मैले भन्न खोजेको केपी शर्मा ओलीलाई हटाएको कारण उहाँ राष्ट्रवादी भएको कारणले, उहाँले हिजो चुचे नक्सा जारी गरेको कारणले, उहाँले लिपुलेख हाम्रो हो, कालापानी हाम्रो हो, लिपियाधुरा हाम्रो हो, हाम्रो जमिनमा, हाम्रो भूमिमा हाम्रो अनुमति बिना कुनै पनि देशले व्यापारिक केन्द्र खोल्न पाउँदैन भनेर केपी शर्मा ओलीले चाइनामा गएर भनेको कारणले यो कुरो चाहिँ यो कालापानी लिपुलेख लिपियाधुरा हाम्रो हो भनेर उहाँले संयुक्त राष्ट्रसङ्घमा पनि नेपालको प्रधानमन्त्रीको हैसियतमा उहाँले के गरिसक्नु भएको थियो, निवेदन हालिसक्नु भएको थियो। त्यस कारणले भारत डराएर, प्रधानमन्त्री भारतको मोदी डराएर, अब सबभन्दा डराउने मोदी कोसँग डराउँछ अरे भने नेपालको प्रधानमन्त्री त्यसमा केपी शर्मा ओलीसँग सबभन्दा डराउँछ अरे क्या मोदी। कोहीसँग नडराउने मोदी, अमेरिकासँग नडराउने, चाइनासँग नडराउने नरेन्द्र मोदी भारतका प्रधानमन्त्री कोसँग डराउँछन् भन्दा केपी शर्मा ओलीसँग डराउँछन् अरे। यो मैले भनेको होइन, भारतका मिडियाहरूले भनेको, भारतका सञ्चार माध्यमले के प्रकाशन गरेका छन् भने कोहीसँग नडराउने नरेन्द्र मोदी भारतको प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री अथवा नेपालका राष्ट्रवादी नेता केपी शर्मा ओलीसँग चाहिँ उहाँ निकै डराउनुहुन्छ अरे क्या। त्यही डरको कारणले भएको कारणले अब केपी शर्मा ओली भारतमा आएपछि लिपुलेख हाम्रो हो भनेर उहाँले फेरि त्यहाँ चाहिँ भारतीय मिडिया र संसारभरि चाहिँ जान्थ्यो नि त त्यहाँ बोलेको कुरो जाने भएको कारणले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट नहटाएको अवस्थामा भारतका प्रधानमन्त्रीको पद नरेन्द्र मोदीको पदै जाने अवस्था थियो, धरापमा थियो। आफ्नो पदलाई सुरक्षा गर्न डरले उनले के गरे, योजनाबद्ध ढङ्गले उनका यहाँ हलीहरू, उनका सेवकहरू, उनका नोकरहरू को को थिए नेपालमा, उनीहरूलाई प्रयोग गरेर योजनाबद्ध ढङ्गले सङ्गठित ढङ्गले के गरेको छ, सिंहदरबार जलाएको छ, संसद जलाएको छ। केपी शर्मा ओलीलाई योजनाबद्ध ढङ्गले जबरजस्ती तरिकाले प्रधानमन्त्रीबाट के गरेको छ, हटाइएको छ। हामी संसद पुनर्स्थापना भएपछि फेरि केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको कुर्सीमा हामी राख्छौँ।